आमेन। त्यहाँ के भन्दैछ भनेदेखि कहाँ जाउँ रे मान्छेहरूलाई, के भन्दैछ परमेश्वरको जनहरूलाई? व्यवस्था र गवाही कहाँ जाउँ, साक्षी भएको मान्छेकोमा जाउँ भनेको। किन रहेछ रे? प्रकाशको पुस्तक 12:11 के भन्छ रे? साक्षीको वचनले, गवाहीको वचनले के हुन्छ? मान्छेहरूमा विजय उत्पन्न हुन्छ। आमेन। यो शब्द चाहिँ हामी म सँगसँगै भन्नेछौँ, थुमाको रगतले, साक्षीहरूको वचनले विजय हुन्छ। आमेन। साक्षी चाहिँ हुनका लागि चाहिँ पवित्र आत्माको अति नै भूमिका छ। अनि त्यो भएको कारणले पवित्र आत्माको महत्त्व छ। आमेन। विशेष गरी चारवटा ठाउँको साक्षीको कुरा गरेको छ, चार स्थानको। यो चाहिँ के हो भनेदेखि चाहिँ एक नम्बरमा यरूशलेमको साक्षी। सबैले भन्नुहोस् त, यरूशलेमको साक्षी। यरूशलेमको साक्षी भनेको चाहिँ के भनेको भनेदेखि चाहिँ परमेश्वरको जातिको घराना भन्ने हुन्छ। परमेश्वरको जातिको घरानामा साक्षी र अर्को कुरा चाहिँ परिवारमा साक्षी भन्ने हुन्छ। हामी कतिपल्ट साक्षी चाहिँ कहाँ हुनुपर्छ पहिला भनेदेखि चाहिँ हामी चाहिँ पहिला एक नम्बरमा परिवारमा साक्षी हुनु पर्यो। आमेन। परिवारमा चाहिँ के हो भनेर के के काट्ने नामहरू हाम्रो राख्नुपर्ने भएको छ भनेदेखि चाहिँ होसियार हुनुपर्ने हुन्छ, त्यसमाथि साक्षी हुनुपर्छ। आमेन। त्यसपछि परमेश्वरको घराना भनेको चाहिँ आफ्नो मण्डली, स्थानीय मण्डलीहरूमा र कुनै पनि ठाउँमा मण्डलीमा जान्छ भनेदेखि, जस्तै यहाँ तालिममा आउँदाखेरि तपाईँहरू कति धेरैजना चाहिँ कति असल व्यवहारहरू, बोलीहरू है, आदर गर्नेदेखि लिएर सबै कुरा कति राम्रो छ नि होइन? त्यो चाहिँ तपाईँहरूको साक्षी हो यो चाहिँ। आमेन। तपाईँहरूको मण्डलीमा तपाईँहरूले गुरुजनहरूलाई कसरी आदर गर्दो रहेछ, कसरी परमेश्वरलाई मन पराउँदो रहेछ, कसरी चाहिँ आराधना गर्ने रहेछ, कसरी चाहिँ के अरे एकअर्कासँग सम्बन्धमा कसरी बस्छ, दिदीबहिनी देख्दाखेरि कसरी बस्दो रहेछ, यो चाहिँ साक्षी हो। यो चाहिँ परमेश्वरको घरानामा भएको साक्षी हो। आमेन। यसरी दिनु जरुरी छ तपाईँहरूले जस्तै गरिकन। अनि यो चाहिँ पवित्र आत्माद्वारा आउँछ। हालेलुया। अनि अर्को कुरो चाहिँ यहूदिया भनेको चाहिँ विभिन्न जाति जातिमा समाजमा साक्षी। अरू समाजहरूमा पनि के गर्नु, छिमेकीहरूमा, अरू समाजहरूमा पनि यो चाहिँ विश्वासी होस् कि नविश्वासी होस्, त्यहाँ पनि हामी साक्षी हुन जरुरी छ। आमेन। है, हाम्रो केटा केटा लपरेर हिँडिरह्यो भने, केटी केटी लपरेर हिँडिरह्यो भने, केटा र केटी भयो भने पनि अँगालो मारेर हिँडिराखेको भने, कतिजनाको के अरे मम्मी र छोरा चाहिँ अँगालो मारेर हिँड्छ कि। तर पहिला पहिला मैले सुनेको थियो, छोरीभन्दा आमा तरुनी भन्ने एउटा के अरे के थियो गीत, लिपस्टिक पाउडरले रे है। अनि कतिपल्ट चाहिँ अहिलेको जमानामा चाहिँ दारी पाल्ने भएको कारणले आमा चाहिँ लिपस्टिक पाउडर लगाएको हुन्छ, अनि के अरे छोराको चाहिँ दारी पालेको हुन्छ, अनि उनीहरू चाहिँ जोडी जस्तो देखिन्छ क्या है, अँगालो हालेर हिँडिराखेको हुन्छ कतिजना है। अनि हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। सुन्दै हुनुहुन्छ? हामीलाई पो थाहा छ त्यो के अरे छोरा र मम्मी हो भनेर, छोरा र मम्मी हो भनेर, तर कतिलाई थाहा हुँदैन, अनि नराम्रो लाग्न सक्छ मान्छेहरूलाई। अनि तपाईँले सुनाउन त सक्दैन, उनीहरू चर्चप्रति घृणाको दृष्टिमा, उसै त उनीहरूले घृणा गर्छ, त्यो देखेर घृणाको दृष्टिमा हेरिराखेको हुन्छ। अनि भन्छ, पहिला पहिला हामीले सुनेको के, उनीहरूको त दिदीबहिनी पनि बिहे गर्नुहुन्छ रे है, उनीहरूको त के अरे यस्तो खालको मान्दैन रे, जोसँग पनि बिहे गर्नुहुन्छ रे भन्ने चलन छ। त्यही माथि हामी यो त्यस्तो भयो भने हामी साक्षी बिग्रिन सक्छ। त्यही भएर हामी तयार त्यसको लागि पनि साक्षी हुन जरुरी छ। आमेन। यहुदियाको साक्षी भन्नुहोस् त। अर्को चाहिँ सामरीको साक्षी। सामरियाको, सामरिया भनेको चाहिँ तल्लो जातको भन्ने थियो त्यो बेलामा है, उनीहरूले बुझेको त्यो तल्लो जातको भनेर चाहिँ बनाएको थिएन, तर उनीहरूले त्यसरी बुझ्यो। अनि हामी कतिपल्ट चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी कहाँ जाने भन्दै गर्दाखेरि चाहिँ म चाहिँ सेवकाईको लागि कहाँ जाने, सुसमाचारको लागि कहाँ जाने भनेदेखि चाहिँ समय भएको भएदेखि मैले यहाँ एउटा चक्लेट चाहिँ यहाँ चुनाव गर्न लाउँथ्यो, कोही 10 रुपियाँको, कोही 15 रुपियाँको, कोही 1 रुपियाँको, कोही एक मोहरको।
अनि सबैले ठुलो ठुलो नै छान्छ। त्यस्तै तरिकाले नै हामीले कोहीले अमेरिकामा, कोहीले सोमालियामा, होइन, अनि कोहीले चाहिँ पहाडमा, नेपालकै पहाडमा, यो भन्यो भनेदेखि चाहिँ सबैले जान छान्न चाहिँ दियो भनेदेखि चाहिँ अमेरिका नै जाने भन्छ। बोल्न नजान्नेले कहिले भन्छ झन् फेरि। होइन?